फाइनल्ली दामी दामी केटीहरूले हामीसँग फोटो खिच्यो है। म चाहिँ यहाँ कुनै केटीहरू पनि जिस्काउन आएको होइन। हेलो मैया। सो अहिले चाहिँ हामी होटल आइसक्यौँ। अनि केटा हो के भन्छ नि, जस के एउटा त्यो ग्रुपको नाम के अरे, रोड रडर। सबको भाइहरूको मोबाइल सब मम्मीको छ कि आफ्नो आफ्नै छ? आफ्नै मम्मीको।
आफ्नै मेरो त।
म पहिले भाइ म होइन हुन्छ नि, मेरो पहिले मोबाइलै थिएन क्या। म पहिले कति वर्ष भने म त इलेभेनमा पढ्दा धरी मेरो इलेभेनमा पढ्दा बल्ल बल्ल मेरो मोबाइल भएको क्या। कहाँदेखि आएको रे भाइ तिमी?
खैजानपुर।
टाढो टाढोदेखि। ल भाइहरूसँग सबसँग हात मिलाइदिउँ है। ल आउन कान्छा हो केटा हो, तिमीहरू साइकलमा आएको? साइकलमा आएको यत्रो टाढो? पृथ्वी जोशीलाई भेट्न आएको? अनि एउटा स्क्रिनसट लिउँ न त। आऊ आऊ ल आऊ सब आऊ।
भेले साइकल चलाउनु न यार।
स्क्रिनसट है त, तिमीहरूलाई थाहा छ नि कसरी स्क्रिनसट लिन्छ भनेर। तिनवटा औँला खिची। हाम्रो ठकुरी चाहिँ बटुवै हराएछ होइन, कहाँ हरायो हामीलाई थाहा छैन। अघि हामी चाहिँ चिया खानुको लागि हामी बजार गयौँ होइन, अनि त्यतिखेर चाहिँ हाम्रो ठकुरीको बटुवा हराएछ। सो अब चाहिँ हामी खोज्न जानु लागेको कता हरायो हुन्छ नि। त्यो मोबाइल ब्याङ्किङ चलाउँछ, दुनियाँदारी हुन्छ, अरू मोबाइल ब्याङ्किङ इसेवा सिसेवाहरू हुन्छ, त्यसबाट त आफ्नो पेमेन्ट भइहाल्छ नर्मल्ली पनि। अनि 1-2 हजार रुपियाँ मात्र बोक्दा हुन्छ नि त। अनि 16-17 हजार चाहिँ के खानु बोकेको भनेर मैले चाहिँ ठकुरीलाई भनेँ, किनकि मेरो अस्ति नै बटुवा एकचोटि पोखरामा जाँदाखेरि चाहिँ मेरो बटुवा उतैतिर छुटेको थियो होइन। मैले ल्याइ पनि मागिनँ कि, किनकि बटुवामा पैसै थिएन, एक रुपियाँ पनि थिएन बटुवामा मेरो पैसा त। जस्ट त्यसमा चाहिँ कागजपत्र अनि एटिएम सेटिएम थियो होइन। सो छेत्री नान्टीलाई पनि सोध्यौँ हामी, भएर भनेको छेत्री नान्टीको अङ्कल हुँदो रहेछ। अङ्कल मेरो आउने साथी छ नि आन्टी, त्यो आउने साथीको त बटुवै हराएछ, बटुवा बसमा 17,000 जति थियो अरे। हामीले चाहिँ के गर्यौँ भने अरू ठाउँमा त अब हामीले चाहिँ अब भेट्ने अब चान्सेस भनेको एकदम धेरै पैसा थियो नि त, त्यत्रो धेरै पैसा भइसकेपछि चान्सेस एकदमै कम हुन्छ नि त। जस्ट हामीले चाहिँ सरले चाहिँ के भन्नुभयो भने अब भाइ हामी चाहिँ के गर्न सक्दैनौँ, जस्ट हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने निवेदनको पेस गर्नुपर्ने हुन्छ भनेर सर निवेदन लेख्नुपर्ने होइन।
निवेदन लेख्न पर्यो, त्यो बिल बुक लाइसेन्स हरायो भने। अनि निवेदन लेखेपछि अर्को ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ हराएको भनेर प्रमाणित गरेपछि त्यहाँबाट यातायात जाने, यातायात गएर चाहिँ निकाल्ने, आफूले बनाउने।
ए त्यो हुन्छ। अनि हामीले चाहिँ होइन, हामीले चाहिँ मतलब अब मैले त मेरो त तपाईँहरू थाहा नै होला, म बटुवै कहिले भुलिहाल्छु। अनि सरसँग पैसा लिएर होइन, धन्यवादै सर, तपाईँले त्यो कति रुपियाँ दिनुभयो अरे?
मैले 20 रुपियाँ दिएँ।
20 रुपियाँ दिनुभएकोमा एकदम धेरै धन्यवाद। नेक्स्ट टाइम तपाईँको
फोटोकपी पेपर ल्याउनु, फोटोकपी पेपरमा तपाईँले चाहिँ त्यो A4 साइजकोमा चाहिँ निवेदन लेख्नुहोस्।
मैले तिमीलाई प्र्याङ्क गरेको कि यहीँ छ यो पर्स।
निवेदन लेखेर ए
प्र्याङ्क त मिठो खायो त साथी, पर्स यहीँ छ मसँग।
यो मान्छे नै होइन, म चाहिँ हुन्छ नि कति नै के के नै भए जस्तो चिलमा।
प्र्याङ्क कता कता हेर्छु सर, मैले यहाँभित्र राखेको थिएँ क्या।
अनि
पैसा मागेको चाहिँ प्र्याङ्क गरेको।
कतिखेर तिमीले देख्यौ त?
हँ?
कतिखेर थाहा पायो तिमीले? होइन तिमीले हराएको भनेर सोचिरहेको थियौ होला।
होइन, मैले आफैले राखेर तिमीलाई प्र्याङ्क गरेको क्या साथी।
त्यो फ्रीको लिफ्ट चढ्नु जानु भएको थियो?
होइन म फ्रीको लिफ्ट होइन, म यतातिर सुट्टा मार्न गएको थिएँ म।
अब
त्यो पनि ठकुरीको बटुवाबाट निकालेर पैसा।
तपाईँको बटुवा चाहिँ घरमै बिर्सेको?
मेरो ए म जहिले बिर्सिन्छु म त।
जहिले बिर्सिन्छ कि गोजी नै छैन?
गोजी छ तर बटुवा बोक्दिनँ। बटुवा हुन्छ तर बटुवामा दाम हुँदैन।
दाइ झ्याउ लाग्छ होइन गोजीमा बोक्न?
झ्याउ लाग्छ भन्दा पनि सकिन्छ पैसा, अनि किन बोक्नु त होइन।
आफ्नो पैसा बचाएर
त्यही त। ल केटा हो, हामी निस्किन्छौँ है त।
ल ल।
ल लास्ट खुसी लाग्छ यार तिमीहरू यार, सपोर्ट गर्छौ है।
हजुर दाइ,
ऊ त्यो भाइको मोबाइल छैन क्या हो? ए म हातै के हो यार,
ए दाइ ल्यापटपबाट पनि हेर्छु तपाईँलाई त।
ओ त्यो भन न त नि त,
दाइ फोटो हाल्नु न त।
ढुक्क हानौँ ल, आइफोनैबाट हानौँ न। औँला थाहा होला नि? थाहा छ नि। 1 2 3 खिचिक। आज चाहिँ मेरो के छ भने आज स्याटरडे हो नि त। स्याटरडे चाहिँ के हुन्छ भने मेरो एकदम धेरै सब्सक्राइबर आउँछ, मतलब कतिजना भन्दा नि 100जना जति होइन। ल एकजना, ल हेलो ब्रदर। अर्को इत्रु भाइ आयो अरे होइन, कहाँ छ त्यो भाइ? यत्रै छ अरे भाइ। के अरे?
Big fan.
Thank you भाइ। कहाँबाट आएको तिमी?
बगा।
हँ अहिले चाहिँ तिमी कहाँबाट आएको भन त?
बगा। मैले अहिले ऊ मम्मीसँग उता चापबाट आएर मम्मी त्यहाँ हुनुहुन्छ, ऊ पर
खोइ मम्मी कहाँ भन त?
त्यहाँ चोकमा हुनुहुन्छ।
चोकमा हुनुहुन्छ? अब म तिमीलाई चोकसम्म पुर्याइदिन्छु हुन्छ? मेरो बाइकमा चढ्ने?
हजुर।
फेरि अर्को पछाडिबाट ल तिमी यहाँ उभिँदै गर, म त्यो अर्को चिल्लर भाइहरूसँग भेटेर आउँछु। फेरि अर्को नयाँ दुईजना सब्सक्राइबर पनि प्लस उहिले हान्न आउँछ केटाहरूलाई। ल फाइनल्ली हेलो, अहिले आउँछु भाइ, जाँदै गर ल भाइ। भाइको म त कति सानो भाइ, आन्टी आएको रहेछ मेरो घरमा होइन, म त कता हिँडेको होला भनेर पुर्याइदिनु आँटेको। अस्ति पनि आएको थियो
दुईपल्ट आइसक्यो त दादालाई हेर्न जाने भनेर आज पनि हेर्नु न गाडी आउँछ म जान्छु भनेको स्वाट्टै तपाईँलाई भेट्न कुदेको।
हो र?
अँ को फेरि।
आन्टी, अनि तपाईँ पनि मेरो भिडियो हेर्नुहुन्छ कि हुँदैन?
राम भाइ, तपाईँको भिडियो हेरेर रातभरि निन्द्रा पनि लाग्दैन, हेरेको हेरै हो।
तपाईँ पनि?
अनि यिनीहरू देखाउँछन्।
तिमीहरू देखाउँछु हो र?
यिनीहरूले त तपाईँको भनिकन त राम यति गर्छन् भन्।
दुइटै मोबाइलमा सब्सक्राइब गरेको।
दुईटा मोबाइलमा यो मोबाइलमा पनि देखाउने, अर्कोमा पनि।
ए ल आन्टी, ल भाइलाई मैले ल्याइदिएको छु। ल यसो गरेर एक्लै नहिँड्नु, मम्मीसँग हिँड्नु है त। ल आन्टी, म लाग्छु है त आन्टी, ल बाई बाई।
फाइनली भेटियो दाइसँग। फाइनली भेट्यो। फोटो खिच्दा फोन गर्ने।
हेलो,
दाइ, हाम्रो अलिकति भ्लगमा आउनु पर्यो नि दाइ।
आउँछ भाइ, आउँछ।
फाइनली भेटियो हामीले होइन। अब भेटियो, अब घरे मलाई धेरै रहर पुरा भयो दाइसँग भेटेर होइन। खुसी लाग्यो देखो दाइसँग भेटियो होइन। दाइसँग भेटियो।
हेलो मैया, म त हिलोमै पुगेछु। ल मैले त तिमीलाई नचिनेको भने खोइ त तिमी नाचेको।
नाचेको।
तपाईँहरूले के भन्नु आँटेको भने चण्डी नाच थियो होइन, चण्डी नाचमा म गएको अनि गए पछाडि चाहिँ यति धेरै क्राउड भयो कि आमामा यार, I love you all है। यति धेरै खुसी लाग्यो कि सबैले म हुन्छ नि प्रिदेव जोशी के, मलाई यति धेरै मन पराउने क्या त्यो झन् भाइहरू त आमामा त्यो बहिनीहरू भाइहरू मभन्दा मसँगैको एजकोहरू पनि हुन्छ नि मेरो यति धेरै भिडियो हेर्ने लास्ट खुसी लाग्छ यार। यो सानो ठाउँबाट पनि होइन, साइकलमा हिँडेर पनि यति धेरै सब्सक्राइबर मैले यति धेरै कमाएँ होइन, त्यो एकदम एकदम कस्तो मनमा क्या कति धेरै लाग्ने क्या। हुन त भिड हुन्छ, अलिकति घरि ल्याङ हुन्छ, तर के हुन्छ भने एउटा भाइब्स हुन्छ नि, यो भाइब्स चाहिँ अब चाहिँ मैले गर्नुपर्छ है। यति धेरै माया आमामा यार, नस्वार्थ, अरे पाउनु केही छैन, हाल्ने त मेरो भिडियो काम हो, त्यो भिडियोबाट मलाई पैसा आइरहेछ क्या, मैले कमाइरहेको छु, मैले दाम कमाइरहेको छु त्यो भिडियोबाट है, मैले त्यो दाम कमाइरहेको छु होइन। त्यही पनि उनीहरूले पाउने के त, केही पाउँदैन नि, जस्ट एउटा भावना क्या, एउटा हुन्छ नि मायाले क्या मसँग एउटा भावना जोडेको छ कि मेरो सब्सक्राइबरहरूको होइन। तपाईँहरूलाई एकदम thank you है, तपाईँ मलाई जस्ट फोटो खिच्नुभयो, जस्ट हेर्नुभयो, मलाई बोलाउनु भयो होइन, मलाई लास्टै खुसी लागिरहेछ है। अनि हुन्छ नि कति आफूले आफूलाई कस्तो प्राउड लाग्छ क्या मलाई पनि होइन। सो अनि मैले चाहिँ के भन्नु आँटेको भने अब यो इमोसनल अत्याचारको कुरा छोडिदिउँ होइन। अनि अब चाहिँ म चाहिँ अब पूर्वतिर ट्राभल गर्ने हो होइन, पूर्वतिर ट्राभल गर्ने। आज चाहिँ धरानको बास हुन्छ होइन। अनि आज धरानको बास भए पछाडि चाहिँ मेरो बाइकलाई चाहिँ व्यवस्था गर्छु म्याक्सिमम्, त्यो गाँड गुलेती बाइकलाई म व्यवस्था गर्छु। अनि बाइकलाई व्यवस्था गरिसके पछाडि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ इलाम सिलाम सबै हुन्छ होइन। चाहिँ हामी जानु लागेको होइन, जस्ट मेरो चाहिँ यहाँ छ। अब यो बाइकलाई चाहिँ सर्भिसिङ गराउनु पर्ने, सर्भिसिङ पेपर पनि मैले यहाँ ब्यागमा बोकिसकेको छु। पन्जा किन्नुपर्ने हुन्छ किनकि मसँग पन्जा छैन, अस्ति नै हरायो होइन। त्यहाँ छेत्री आन्टीको अङ्कलको पन्जा छ होला, तर के गर्नु लिचड हुनुहुन्छ अङ्कल पनि, तर अङ्कल चाहिँ थाहा छैन है मलाई, अङ्कलसँग धेरै सङ्गत छैन, आन्टी चाहिँ लिचडे हो एउटा कुरा होइन। म चाहिँ अङ्कल वरिष्ठ हल्दार हो, हल्दार भनेपछि लिचड हो किन भन्छ अङ्कल? तँलाई के थाहा, तँलाई थाहा छ तैँले? हँ ल ए बाइक चाहिँ स्टार्ट गरिदिन्छ किनकि स्टार्ट गर्न गाह्रो छ। ओ छेत्री आन्टी लाग्यो हामी त पूर्वतिर तेह्रथुमतिर घुम्नलाई, तपाईँको माइती?
यात्रा लिचड चाहिँ नभन है गाई जो, यो भाइ आफै लिचड छ, मलाई लिचड भन्छ, म भन्दा बेसी लिचड चाहिँ ऊ हो नि फेरि गाई जो।
आन्टी भन्दा अङ्कल म लिचड अरे होइन, त्यो साँच्चै कुरा हो, त्यो भएको कुरा हो। अङ्कल चाहिँ हल्का कालो कालो मुख बनाइराख्नु भएको छ, अङ्कल जिस्क्यो क्या अङ्कल तपाईँ लिचड हुनुहुन्न, किनकि अङ्कलसँग मेरो खासै सङ्गत छैन होइन। जस्तो अब चाहिँ म यहाँबाट जानु लागेको, यहाँ चाहिँ सिस्नोहरू गर्दैछ होइन, हाम्रो अजा शुद्ध पनि आउनुभएको छ। जस्तो अब यसलाई चाहिँ ठेलेर स्टार्ट गर्नुपर्ने हुन्छ। बाटोमा कसरी जानुपर्ने हुन्छ भने मैले होइन घुमेको घुमेकै बाटो बटारेको बटारेकै हो नि त, त्यहाँ स्टार्ट रोकिनु दिनु हुँदैन, धरानसम्म काममा गाँड गुलेती हुने भयो। यसलाई चाहिँ यस्तो गरेर स्टार्ट गरेर राख्नु परेछ है केटाहरूले, कस्तो तनाव हो क्या। जस्तो देख्न सक्नुहुन्छ तपाईँ होइन, हिजो भर्खर नयाँ ब्याट्री हालेको है, त्यो अब ड्याडीले हानिदिनुहुन्छ त्यसो भए।
धरान आइसकेपछि धरान आएर चाहिँ मैले चिल गरिरहेको छु होइन। जस्ट सब्सक्राइबर आजको त यो ब्लगमा चाहिँ के छ भने मेरो सब्सक्राइबर मिटअप मात्र छ होइन। जहाँ त्यहीँ म सब्सक्राइब भेटिरहेको छु, 100 जना भनेको होइन, 500 जनाभन्दा बेसी भेटिसकेँ मैले सब्सक्राइब। सबैले त मैले क्याप्चर गरेको छैन, जस्ट अहिले पनि मुनि सब्सक्राइबरै आएको रहेछ। बाइकलाई पनि बनाउनु जानुपर्ने हुन्छ होइन। जस्ट अब म त्यही बाइक बनाए पछाडि अलिकति सर्ट क्लिप हाल्छु, भोलिदेखि चाहिँ मजाले एउटा फ्लोमा जान्छ, किनकि यो फ्लो भएन कि म, किनकि हिजोदेखिको मेरो क्यामेरा अफ थियो होइन। मेरो क्यामेरा मतलब क्यामेरा हुन्छ नि त, मेरो त डेली भ्लग होइन नि त, डेली भ्लग होइन, वान डे भ्लग हो। त्यही पनि म 2 दिनको मिसाएर क्लिप हालिदिन्छु। अनि मैले चाहिँ भ्लग नगरौँ भनेर मैले सोचिरहेको हुन्छु होइन। त्यो पनि सब्सक्राइबर भेट्छ अनि यति धेरै क्रेजी सिन हुन्छ कि मैले जबरजस्ती भए पनि यार सब्सक्राइबरको लागि अनि मेरो फाइदाको लागि या मेरो पपुलारिटी अलिक अझै बेसी बढोस् भनेर मैले हाल्नै पर्ने हुन्छ। रेडी भएर हिँड्न लागेको यहाँबाट। अब चाहिँ भोटे पुल धरान 8मा चाहिँ मैले जानुपर्ने हुन्छ। हामीले एउटा सुट्टा खाने दोकानमा आइसकेँ होइन।
हाम्रो त्यो दोकानको नाम चाहिँ वन्दना ग्यारेज।
अनि के दोकानको नाम?
वन्दना।
वन्दना भन्ने चाहिँ दिदी हुनुहुँदो रहेछ होइन। दिदी चाहिँ जस्ट मोबाइल चलाउँदै हुनुहुन्छ। दिदीले चाहिँ मलाई चिन्नुहुन्न जस्तो छ, किनकि दिदी एकदम केही पनि हेर्नुहुन्न, जस्ट आफ्नो दिदीको दाइलाई मात्र हेर्नुहुन्छ होला होइन। हामीलाई त हेर्दै। सो फाइनली मेरो अगाडिबाट चाहिँ मेरो केटाहरू चाहिँ आउँदैछ अरे यहाँ जस्तो लाग्यो मलाई है। मुड्की है
नयाँ हो त आम्मामा धरानमा होइन, अब
भएन हो,
धरानमा चलपल हान्नु आएको क्या।
कहिले आउनुभएको?
ऊ त्यो बहिनीले पनि मलाई हेरिरहेको छ होइन।
ओ पर क्या तपाईँको फेभरेट भएर आउन यहाँ
हेलो हेलो,
फेभरेट हो त अनि तपाईँको फेभरेट हो नि।
हजुर हो र।
अनि
हो त नि त।
धरानमा त एकछिनमा बाहिर निस्किने बित्तिकै चलपल हुन्छ होइन।
ए दिनु पऱ्यो नि त अनि।
त्यही खुसी लाग्यो। दाइ पनि सब्सक्राइबर, ब्रो पनि सब्सक्राइबर चारतिर। तर त्यो आन्टीलाई चाहिँ मलाई चिन्नुहुन्न रहेछ, किनकि त्यो आन्टीको मोबाइल छैन जस्तो छ यसो अनुहार हेर्दाखेरि होइन। ल बहिनी त मलाई नै भेट्न आएको बहिनी,
नयाँ ठाउँमा त अब
म पनि हजुरको बिग फ्यान हो।
thank you very much.
मैले चाहिँ निकाल्दा हुन्छ।
जस्ट होइन यहाँ चाहिँ कामहरू हुँदैछ मेरो बाइकको चाहिँ, यहाँ खोलखाल कार्यक्रमहरू पनि हुँदैछ।
ग्यारेज नाम ह्याप्पी ग्यारेज हो है।
ल ह्याप्पी ग्यारेज, दुखी ग्यारेज, खुसी ग्यारेज, त्यस्तो के के होइन। जस्ट अब यो काम चाहिँ हुँदैछ होइन। जस्ट म चाहिँ यहाँ एकछिन वेट गर्ने काम हो मेरो। अनि आज चाहिँ म ताप्लेजुङ जानु भनेर मैले सोचिरहेको थिएँ होइन। त्यो सोच मात्र हुन्छ जस्तो छ होइन, किनकि भोलि जानु पर्ला जस्तो छ।
अब सुट्टा खान जानुपर्छ।
भोलि हुन्छ कि एकछिन पख न मुला, तिमी कति कराएको चुप लाग, पाइलट खोजेर लिएर आऊ सुरुमा होइन।
घरमा त बाहिर पाउँदैन।
अनि पाइलट पाउँदैन भने तिमी मसँग कुरै नगर सुट्टाको होइन। सो यहाँ बाइक आज नबन्ने भएर गाँड गुलेती भइरहेको छ।
गाडीले चाहिँ भइरहेको बेला होइन।
यहाँ मलाई सिक्का राइस र सूर्य खुवाउनु लान्छ भने त्यो हुन्छ? त्यो त हुँदैन नि, कि पाइलटै लिएर आउनु पर्यो होइन।
ल पाइले ल म पाइले ल ल ल ल सँगै जाउँ।
होइन त भन्नु त हो। ल पाइलट खोजेर आउनु ल ब्रो। ल हुन्छ नि। यो ग्यारेजमा चाहिँ आएर मैले चाहिँ के भनेँ भने होइन, दाइहरूले चाहिँ के भन्नुभयो भने भाइ म यो कुरेन सुरेन भनेको चाहिँ यो फिल्टरको यो रहेछ क्या होइन। यो चाहिँ भाइ तिमीलाई म तिम्रो म सब्सक्राइबर पनि हो, म फ्रीमा हालिदिन्छु भनेर दाइहरूले कति धेरै भन्नुभयो होइन। मैले चाहिँ के भनेको भने दाइलाई हेर्नु के, दाइको देख्न सक्नुहुन्छ होइन, छैन यहाँसम्म होइन दाइ छैन, त्यही पनि दाजुभाइ हुनुहुँदो रहेछ उहाँहरू चाहिँ, त्यही पनि आफ्नो काम गरिरहेको छ। अरे साले म त भिडियो बनाएर पैसा कमाइरहेको छु, म छापिरहेको छु, मैले चाहिँ डेन्जर छापिरहेको छु मैले होइन। होइन म यसको पैसा तिर्न सक्छु नि, दाइहरूले मलाई दिनु पर्दैन नि। दाइ सुन्नुभयो नि, मैले भिडियोमा भनिदिइसकेँ होइन। त्यस्तो चाहिँ हुँदैन, आफ्नो काम गरेको दाम लिनुपर्छ। गाँड घोटेर काम गरेछ भने गाँड घोटेरै लिने हो, गाँड अर्काको गाँड घोटिदिने हो दाम लिनको लागि हो किन भन्नु त। आफ्नो मिहिनेत गरेको।
मेन ग्यारेज चाहिँ मेरो हो क्या यो चाहिँ मेरो।
हजुर मेन ग्यारेज तपाईँको, भाइलाई चाहिँ तपाईँले काममा राख्नु भएको ल ठिक छ। सो बुझ्नुभयो नि, आफ्नो काम गरेको छ भने आफूले मजाले पैसा लिने हो।
कहाँ बोलाउँदैछ प्रितम जोशी पार्ट 2।
के भन्नुभयो अरे दाइ? प्रीति जोशीको पार्ट 2। ओ ल ब्रो त म पह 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 प्रीति जोशीको डुप्लिकेट ल हल्का हल्का म जस्तो देखिरहेको, तर म ऊभन्दा अलिकति राम्रो छु, त्यही हो। फाइनल्ली दामी दामी केटीहरूले हामीसँग फोटो खिच्यो है। होइन जहाँ त्यहीँ म सब्सक्राइब भेटिरहेको छु, 100 जना भनेको होइन, 500 जनाभन्दा बेसी भेटिसकेँ मैले सब्सक्राइब। सबैले त मैले क्याप्चर गरेको छैन, जस्ट अहिले पनि मुनि सब्सक्राइबरै आएको रहेछ। अहिले पनि बाइकलाई पनि बनाउनु जानुपर्ने हुन्छ होइन। जस्ट अब म त्यही बाइक बनाए पछाडि अलिकति सर्ट क्लिप हाल्छु, भोलिदेखि चाहिँ मजाले एउटा फ्लोमा जान्छ, किनकि यो फ्लो भएन कि म, किनकि हिजोदेखिको मेरो क्यामेरा अफ थियो होइन। मेरो क्यामेरा मतलब क्यामेरा हुन्छ नि त, मेरो त डेली भ्लग होइन नि त, डेली भ्लग होइन, वान डे भ्लग हो। त्यही पनि म 2 दिनको मिसाएर क्लिप हालिदिन्छु। अनि मैले चाहिँ भ्लग नगरौँ भनेर मैले सोचिरहेको हुन्छु होइन। त्यो पनि सब्सक्राइबर भेट्छ अनि यति धेरै क्रेजी सिन हुन्छ कि मैले जबरजस्ती भए पनि यार सब्सक्राइबरको लागि अनि मेरो फाइदाको लागि या मेरो पपुलारिटी अलिक अझै बेसी बढोस् भनेर मैले हाल्नै पर्ने हुन्छ होइन। जस्ट अब चाहिँ म बाइक बनाउनु जान्छु सब्सक्राइबरलाई भेटेर। यो होटलको मुनि सब्सक्राइबर आएको रहेछ होइन। जस्ट मैले चाहिँ अब भेट्नुपर्ने हुन्छ मेरो केटाहरूलाई, किनकि अघिदेखि वेट गरिरहेको थिएँ म एडिटिङमा थिएँ होइन। एडिटिङ सकेर चाहिँ म टक्क निस्केँ। एडिटिङ सकेको भन्दा पनि मैले आधी एडिटिङ गरेँ। यो टर्न चाहिँ पुरै सब्सक्राइबरलाई भेटेको भेटेकै मात्र छ होइन। ओभरै खुसी लागिरहेछ किनकि मैले भ्लगभन्दा धेरै सब्सक्राइबर भेटिरहेको छु, मैले कमाएको छु सब्सक्राइबर होइन। जो ब्रोहरू आउँदै हुनुहुन्छ धरानको चलपल केटाहरू होइन। अहिले चाहिँ म जाँदैछु होइन, जस्ट होटल रुम जाँदैछु, किनकि सब केटाहरूसँग भेटेर गइसक्यो। ठकुरी चाहिँ त्यहीँ आउँदैछ, ठकुरी पनि, किनकि ठकुरी चाहिँ रेडी भइसक्यो घोपा सेफ क्याम्पमा जानलाई होइन। जस्ट म पनि अब रेडी भएर म पनि निस्किनु पर्ने हुन्छ यहाँदेखिको। म चाहिँ यहाँ कुनै केटीहरू पनि जिस्काउन आएको होइन। जस्ट म चाहिँ यहाँ चाहिँ के छ भने यहाँको म हुन्छ नि यहाँ ए माथि राख्नु।
हेलो। हेलो।
म चाहिँ यहाँ एउटा प्रोटेस्टको लागि आएको होइन। मैले चाहिँ सुनेको थिएँ अस्तिदेखिकै के छ भने यहाँ चाहिँ त्यसो यताउति घुसफेरी हुन्छ नि, सबै ठाउँमा भ्रष्टाचार भयो होइन।
क्याम्पमा
तर यसमा चाहिँ के हुन्छ, हेल्थमा चाहिँ हस्पिटलमा चाहिँ भ्रष्टाचार नहोस् भन्ने चाहन्छु म पनि होइन।
हो, पर्खिहाल्नु 5 मिनट।
अनि त्यो नहोस् पनि। अनि अरू अरू हुन्छ नि, अब रोडहरूमा अब भ्रष्टाचार भयो, पुलहरूमा भ्रष्टाचार भयो, ठिक छ त्यो होइन, ए खाइदिए छोडिदिए होइन, त्यसमा ठिकै छ। तर हेल्थमा चाहिँ नहोस् होइन। तर रोडहरूमा पनि खान सक्दैन, किनकि अब यो धरानमा अर्को साम्पान राई छ होइन। अनि त्यो मैले चाहिँ के भन्नुहुन्छ भने म पनि एउटा भ्लगर छु, मेरो पनि 4,10,000 जति सब्सक्राइबर छ। मेरो यत्रो सब्सक्राइबरहरूले पनि यो चाहिँ बुझोस् कि होइन, मैले मेरो मार्फत चाहिँ के होस् भने यहाँ चाहिँ बुझोस् क्या यो के भइरहेछ भनेर होइन। अनि हस्पिटल भनेको हस्पिटल जस्तो होस् होइन। सो अहिले चाहिँ हामी होटल आइसक्यौँ। अनि केटा हो के भन्छ नि, जस के एउटा त्यो ग्रुपको नाम के अरे, रोड रनर्स, ल रोड रनर्स ब्रोहरू है, जस एकदम चिल्लाइदिउँ न त्यहाँ।
धरान,
ओ ल चिल्यो है, ल गाइज बाई बाई है त। ल नेक्स्ट टाइम चिल गर्नुपर्छ, गोर्खाली दाइ पनि आउँदै हुनुहुन्छ। सो अनि एकदम हाम्रो चाहिँ ओभर चिल भयो भनौँ न। अब ओभर भन्दा पनि के छ भने मेरो चाहिँ क्रेजी सिन मात्र देखियो होइन, अरू त मैले केही देखाउनु पाइनँ। जस्ट क्रेजी सिन भनेको मेरो लागि ठुलो कुरा हो नि त। यो क्रेजी सिन भनेको जस्ट यो क्रेजी सिनको लागि चाहिँ मैले चाहिँ यति धेरै स्ट्रगल गरेँ कि मैले जस धेरै मिहिनेत गरेँ। मिहिनेत गरे अनुसारको मैले मिहिनेत मात्र गराएन कि मैले मिहिनेत गरे अनुसारको मैले फाइदा पनि पाइरहेको छु। यसमा कुनै मेरो गुनासो छैन होइन। जस्ट धेरै खुसी लाग्यो, जस्ट सब्सक्राइबहरू भेटेको है। तपाईँहरूले मेरो भिडियो राख्नुपर्छ। Thank you very much होइन। अनि अब मेरो भिडियो अफ भयो है। Thanks for watching, bye bye guys.